प्रचण्ड आफैले मारे, आफैले सल्लाह माने। दुर्गा परसाईले अहिले सामाजिक सञ्जालमा अथवा विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिएको कुरो हेर्दा उहाँले राम्रै कुरो उठाइराख्नु भएको छ। कुनै न कुनै रूपमा राज संस्था रहेन भने यो देश कि सिक्किम हुन्छ कि फिजी हुन्छ। जनतालाई यी ब्याङ्कहरूले धेरै ब्याज लिएर ठगे। केपी ओलीकोलाई हजुरबा भन्नुहुन्छ, हजुरबाको कुरो यसमा के हो? दुर्गा प्रसाईसँग पनि मेरो कुरो भइरहेको छ। नेपाल मात्रै यस्तो देश हो जहाँ 17,000 मार्नेलाई भोट हाल्छ। बालेनले हटाउनलाई रवि लामिछानेसँग पुलिस माग्यो अरे। अब रवि लामिछाने पनि त उही त्यही ड्याङका मुला हुन्, उनले पुलिस दिएनन्। सरकारलाई भोट पनि हाल्ने, प्रतिपक्ष दल पनि हुने, आइमाई पनि हुने, लोग्ने मान्छे पनि हुने, त्यही भएर हिजडा रहेछ।
स्वागत छ यहाँलाई।
नमस्कार।
म विषयको उठान गर्न चाहन्छु। यहाँले त केही अगाडि एउटा दल खोलेर देश र जनतालाई झकझक्याउने, हिन्दू राष्ट्र, संवैधानिक राज संस्था लगायतका विविध एजेन्डा लिएर समाजमा परिचालित पनि हुनुभयो। चुनावमा यहाँ यद्यपि यहाँको जित हासिल हुन सकेन, तत्पश्चात यहाँले त्यो दललाई नै छोडेर अब म पछि अर्कैतिर लाग्न सक्छु भन्नुभयो। म यहाँनिर उठाउन खोजेको प्रसङ्ग चाहिँ हाम्रो राष्ट्र बन्छ, हामीले बनाउनै पर्छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति जोगाउने महाअभियान भनेर दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह भेटिसके पछाडि फागुन 1 गते उनले यो कुराहरूलाई जोडेर, हिन्दू धर्मका कुराहरूलाई पनि जोडेर र अन्य समग्र कुराहरूलाई जोडेर उनले एउटा यो महाअभियान सुरु गर्न आँटेका छन् र त्यो मेचीको पुलमा दियो बालेर महाकालीसम्म जाने भन्ने कुराहरू छ। अब त्यसमा यहाँको भनाइ चाहिँ कस्तो छ र त्यो अभियान तपाईँलाई कस्तो लाग्यो?
अब देश र जनताका समस्या सडकमा ल्याउँछु, आन्दोलन गर्छु र देशका समस्या समाधान गर्छु भन्ने जो कोही पनि सडकमा आउँछन्, आन्दोलन गर्छन् भने त्यो आन्दोलनमा मेरो समर्थन हुन्छ। अब नेपाली जनताले अब कतिको समर्थन गर्छन् त्यो हेर्न बाँकी छ। अब दुर्गा परसाईले अहिले सामाजिक सञ्जालमा अथवा विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिएको कुरो हेर्दा उहाँले राम्रै कुरो उठाइराख्नु भएको छ। अब कुरामा कुनै विवाद छैन। नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, कुनै न कुनै रूपमा राज संस्था रहेन भने यो देश कि सिक्किम हुन्छ कि फिजी हुन्छ कि युक्रेन हुन्छ। र उनी फेरि राम्रो चाहिँ के थियो भने उनी माओवादी थिए पहिले, त्यसपछि एमाले भए। अब एमालेको केन्द्रीय सदस्यले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, राजा पनि हुनुपर्छ, यो सङ्घीयता काम भएन। जनतालाई यी ब्याङ्कहरूले धेरै ब्याज लिएर ठगे, ब्याङ्क ब्याज 6% मात्रै हुनुपर्छ भनेर उठाएको आन्दोलनमा विरोध गर्नुपर्ने कारण त छैन। विरोध त तपाईँको चाहिँ राम्रो काम हो। अब उहाँले कति गर्न सक्नुहुन्छ, उहाँलाई सपोर्ट कति हुन्छ, अब पूर्व राजालाई पनि भेट्नु पर्यो, राजाको सपोर्ट कति हुन्छ, अब राजावादी पार्टीको सपोर्ट हुन्छ कि हुँदैन, यो उहाँको काममा उहाँको पार्टी नेकपा
एमाले
एमालेको दृष्टिकोण के हो,
राजावादी अर्को दल पनि सरकारमै छ अहिले फेरि।
उहाँ आफूलाई चाहिँ तपाईँको केपी ओलीकोलाई हजुरबा भन्नुहुन्छ, हजुरबाको कुरो यसमा के हो? अब यो कुरो जम्मै आउला नि त प्रकाशमा। तर देश र जनताका कुरा र जनताका समस्याका कुरा लिएर जो कोहीले सडकमा आउँछ भने त्यो सडकको आन्दोलनलाई विरोध गर्नु हुँदैन, आन्दोलनलाई समर्थनै गर्नुपर्छ। अब पछि कुरो
अब यहाँहरूको पनि योजना थियो नि, हामी फागुनबाटै एउटा ठुलो आन्दोलनको घोषणा गर्दैछौँ भन्दै हुनुहुन्थ्यो। के छ तपाईँहरूको चाहिँ त्यो सोच कहाँ पुग्यो
अब हामी पनि अलिअलि छलफलमा छौँ।
कि त्यहीसँग मिसिने हो?
अब मेरो दुर्गा प्रसाईसँग पनि मेरो कुरो भइरहेको छ। अब उनको गन्तव्य कहाँसम्म हो, पुग्ने कहाँसम्म हो, अब त्यो सिस्टम बमोजिम उहाँ हिँड्न सक्नुहुन्छ कि सक्नुहुन्न, अब उहाँलाई कति मान्छेले कस्ता कस्ता र कस्ता मान्छे कति मान्छे समेट्नुहुन्छ, ती जम्मै कुराले यो कुरालाई तपाईँको सामेल हुने कि नहुने भन्ने कुरो तय हुन्छ। कुरो चाहिँ मसित हुँदैछ, निष्कर्ष निस्किसकेको छैन।
तर जोसुकैले पनि अघि मैले भने आन्दोलन देश र जनताका कुरा गरेर, नागरिकका समस्या र देशका समस्याका कुरा गरेर सडकमा आउँछ, त्यसलाई त खुला समर्थन गर्नै पर्छ।
अब यो एउटा अघि राजालाई पनि उहाँले भेट्नुभएको छ भन्ने कोणबाट यहाँले विषय उठान गर्नुभयो। अहिले एउटा राज संस्थाको पक्षधर मानिएको भनिएको दल सरकारमा छ। स्वयं राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्ष, ऊर्जा मन्त्रालयको उपप्रधान सहित ऊर्जा मन्त्रालयको जिम्मेवारीमा छन्। तर केही दिन अगाडि एउटा विषय आयो, राप्रपाकै एकजना नेता ऋषिबाबु परियारलाई पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट भएको र उहाँलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले तिमीहरूलाई जनताको म्यान्डेट त प्रतिपक्षमा बस्ने थियो, सरकारमा नगएको भए पनि त हुन्थ्यो नि भन्ने कोणबाट पूर्व राजाको सल्लाह सहायता त्यसरी आएको भन्ने कुराहरू आयो। भनेपछि असन्तुष्टि राजपरिवारबाट रहँदा रहँदै अथवा उहाँले ग्रिन सिग्नल नदिँदा नदिँदै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सरकारमा फुत्ता हान फलालेका हुन् अथवा के पाउनुभयो यो बिचमा चाहिँ?
अब यो कुरो चाहिँ म दुइटै कुरो भन्न सक्दिनँ। अब राजेन्द्र लिङ्गदेलकै तर्फबाट वीरगञ्ज सिमरामा सरकारमा जानुभन्दा अगाडि मैले राजालाई भेटेँ, राजाबाट स्वीकृत भयो भन्ने पनि समाचार आए। अहिले ऋषिबाबु परियारका समाचार पनि आए। अब यो दुइटै कुरो म हो पनि भन्न सक्दिनँ, होइन पनि भन्न सक्दिनँ। तर एउटा स्वाभाविक चाहिँ के हो भने हिन्दू राष्ट्र ल्याउँछु भन्ने, सङ्घीयता खारेज हुनुपर्छ भन्ने, भ्रष्टाचार गरेर खानु त आमाको रगत खानु बराबर हो भन्ने मान्छे 17,000 मान्छे मार्नेलाई प्रधानमन्त्री मानेर अनि क्यान्टनमेन्ट र एनसेल खाने 34-34 अरबको भ्रष्टाचारको अभियोग उहाँको टाउकोमा छ। अब त्यो 5,000 त उहाँ मान्छे मैले मारेको भनेर मुख साबिती नै हुनुहुन्छ। यस्तो विचारै नमिल्नेसँग उहाँले सत्तामा साझेदारी गरेका कारणले बाँकी यसको परिणाम के हुन्छ भन्ने कुरो त उहाँले भोग्नुपर्छ। र के हुन्छ भन्ने कुरो त कमल थापाको उदाहरण थाहा छँदैछ। कमल थापाले पनि 10-12 वर्ष राजा र हिन्दू धर्म भनेर ठगी खाए। यी काम चाहिँ गर्दा रहेछन् असल क्रिस्चियनका र तपाईँको गणतन्त्रका। यिनै राजेन्द्र लिङ्गदेलसँग चुनाव हारेपछि राजेन्द्र लिङ्गदेलसँग हारेको होइन, म त पूर्व राजा ज्ञानेन्द्रसितले हराएको हो भनेर एउटा चाहिँ तपाईँको वक्तव्य दिएर गणतन्त्रवादी भए। कमल थापाकै चेला हुन् राजेन्द्र लिङ्गदेल पनि। अब बाँकी कुरो उहाँ अब छोटी लाइनमा हिँड्ने, तपाईँको भारततिर रेल चढ्दाखेरि छोटी लाइनको रेल चढ्ने कि बढी लाइनको रेल चढ्ने, त्यो टिकट काट्न जाँदाखेरि तपाईँलाई छोटी लाइनको टिकट दिउँ कि बढी लाइनको टिकट दिउँ भन्छ। बढी लाइनको टिकट चाहिँ अलिक चाँडो जान्छ, धेरै स्टपमा रोकिँदैन, चाँडो गन्तव्यमा पुग्छ। छोटी लाइनको टिकट चाहिँ अलि ढिलो हिँड्छ, साना साना स्टेसनमा पनि रोकिन्छ, लोकल ट्रेन जस्तो।
हजुर,
अब यिनी पनि छोटी लाइनमा सत्तामा आएपछि अब खाइहालौँ न भोलि के हो के हो, उप प्रधानमन्त्री दिइहाले अब भनेर अब सत्ताकै लोभी रहेछन्। अब होइन मैले नबुझेको रहेछु, अब सत्तामा पुगेर यिनले प्रचण्डलाई पनि मिलाएर केपीलाई पनि मिलाएर नेपालमा हिन्दू राष्ट्र ल्याए, राज संस्था पनि ल्याए, धर्मनिरपेक्ष खारिज गरे, सब भ्रष्टाचारीलाई जेल हाले भन्दै त म सबभन्दा बढी खुसी हुने मान्छे म हुन्छु।
अब एउटा विषय हजुर,
अब हुन्छन् हुँदैनन् उहाँका कुरा हुने, तर अहिले चाहिँ तपाईँको आम जनताले भन्दा चाहिँ यी सत्ताका लोभी रहेछन्। अब हिजो कमल थापाको जे हालत भयो त्यही हालत भयो भन्ने चाहिँ अहिलेसम्मको दृष्टिकोण त्यस्तो देखिन्छ। अब उहाँले त्यसलाई गलत प्रमाणित गरिदिनु भयो भने त म त महान मान्छे हुनुहुँदो रहेछ। अब हेरौँ उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। त्यत्र
एउटा विषय मलाई बताइदिनु त, अहिले दुर्गा प्रसाईको हामीले भर्खरै चर्चा गऱ्यौँ, उनी एमालेको केन्द्रीय सदस्य, केपी शर्मा ओली जो अध्यक्ष हुनुहुन्छ उहाँलाई उहाँले हजुरबा भनी भन्नुहुन्छ। उहाँ अहिले हिन्दू राज्यको एजेन्डामा आउनु भएको छ, जुन तपाईँहरूले मुखरित गरिराख्नु भएको एजेन्डा। राजेन्द्र लिङ्गदेनहरू सरकारमा जानुभएको छ। हिजो पृथ्वी जयन्तीदेखिका कुराहरूमा हामीले सरकारलाई घुँडा टेकायौँ, पुष्पकमल दाहाल स्वयं दौरासुरा लाउन पुगे भन्ने कोणबाट पनि आएको छ। अहिले राष्ट्रपतिको चुनाव चाहिँ अलिक पछाडि धकेलिदिने भन्ने कोणबाट विषयहरू आएको छ। यो प्रमुख विपक्षी भनिएको काङ्ग्रेसले त्यसमा आपत्ति पनि जनाउँदैछ। अब सँगै राजाको प्रश्न पनि यसरी जोडेर आयो, फागुन 1 गतेपछि त्यस्तो आन्दोलन पनि छ। भनेपछि कतै कुनै एउटा फरक खालको राजनीतिक रूपमा नै कुनै एउटा सङ्केत यसले दिँदैछ।
अब खालखालका कुरा सुन्छु म पनि, नसुनेको होइन, तर त्यसको आधिकारिकता कुनै पुष्टि भएको छैन। अब चीन र भारत नेपालमा अमेरिका आउँदा हाम्रो स्वार्थमा धक्का पर्छ भनेर नेपालको इस्युमा एक भयो भने यो व्यवस्था तपाईँको चाँडोभन्दा चाँडो जान्छ। अब त्यो के हुँदैछ भित्री खिचडी केही पाक्दै त होला। अब हेरौँ न त, यो कुरो गरिदिए राजेन्द्र लिङ्गदेलले भने त उनी त महान मान्छे हुन्छन्, मैले पनि मान्नुपर्छ। तर उही कमल थापाकै पथ हो भने चाहिँ अनि फेरि उही ठगी धन्दा रहेछ। त्यसैले यसका लागि केही समय प्रतीक्षा गर्नै पर्छ। अब प्रचण्डले पृथ्वीनारायण शाहको पनि छुट्टी दिन थाल्ने, अनि फेरि तपाईँको प्रचण्डले दौरा सुरुवाल लाउने, अब होइन म राजा नभइकन त यो देशै नरहने रहेछ भनेर राजा ल्याइदिए भन्दै त अब चाहिँ राजेन्द्र लिङ्गदेल महान मान्छे रहेछन् भन्ने। अब अहिले त तपाईँको कृष्णमोहन श्रेष्ठ जो सशस्त्रका आइजिपी थिए, 58 सालमा माओवादीको युद्धमा यी चाहिँ ललितपुरमा रिङ रोडमा मारिए।
58 सालमा मारिएका। हजुर,
त्यो माओवादीले मैले मारेको भनेर त्यतिखेर साबिती पनि सकारेको पनि। अब पुष्पकमल दाहाल आफैले मारेको कृष्णमोहन श्रेष्ठलाई सलाम गर्न पनि पुगे। अब यहाँ हेर्नु न, दौरा सुरुवाल ल्याएर कृष्णमोहन आफैले मारेको कृष्णमोहनलाई सलाम पनि गरे।
दौरा सुरुवाल लाएर सलाम गरे।
यो देशमा नहुने केही पनि छैन, मार्न पनि मार्छन्, सलाम पनि गर्छन्। अब ल्याइदिए त बहुत राम्रो यो देश रहन्थ्यो, हामी नेपाली भन्न पाउँथ्यौँ। त्यसैले अब हेरौँ न त केही समय त तपाईँको राजेन्द्र लिङ्गदेलको योग्यता र क्षमतालाई, रवि लामिछानेको योग्यता र क्षमतालाई पनि त हेरौँ न त, हेर्न त गर्न त दिनु पऱ्यो। अब रवि लामिछाने आएपछि भ्रष्टाचार त एकदम शून्य, आयोग त गठन भए जस्तो लाग्छ। कति भयो, एक महिना भइसक्यो यो सरकार बनेको, अहिलेसम्म आयोग गठन भएको कहीँ सुनिँदैन। यी पनि चाहिँ मैले ठगी धन्दा रहेछन्। हेरौँ न त आयोग गठन हुन्छ कि हुँदैन, भ्रष्टाचारका फाइल हो, भ्रष्टाचारको फाइल खुल्छन् कि खुल्दैनन्, यी धेरैवटा कुराहरू छन्।
होइन, 3 महिनासम्म त हनिमुन पिरियड त दिनु पर्ला नि त। फेरि शब्द शब्दको हेक्का छ भन्नुभएको छ उहाँले।
अब त्यो त भयो, हामी पनि त जनता पनि त हेक्का राखेरै बसेका छन्।
अब राप्रपाले पनि उहाँ शपथ ग्रहण लगत्तै राजेन्द्र लिङ्गदेन लगायत पशुपतिनाथ पुगेर भ्रष्टाचार नगर्ने भनेर कसम खाएर अनि मात्रै शपथ ग्रहण पछिको मन्त्रालय जुन तोकिएको छ त्यहाँ जानुभएको छ।
होइन, भ्रष्टाचार गर्छु भनेर त कसले भनेको छ र अहिलेसम्म त कसले सुनेको छ? सुनेको छैन। त्यो अख्तियारले मुद्दा ठुलो भ्रष्टाचारीलाई पनि पक्रेर अदालतमा बुझाउँदा उसले कहाँ मैले भ्रष्टाचार गरेको, भ्रष्टाचार गरेकै छैन, म भ्रष्टाचारी होइन भन्छ। तर भ्रष्टाचार त भएको छ। त्यो पनि उहाँको जिम्मामा छोडिदिउँ। अब अहिले भर्खर मन्त्री आउनुभएको छ, अब त लोड सेडिङ पनि सुरु भएको छ अरे, बिहान बिहान बत्ती जान थालेको छ। कुलमानले त गजब नेपाललाई गरिदियो भन्थे। अब कुलमानकै राज्यकालमा राजेन्द्र लिङ्गदेल बिजुली हाकिम भएर गएपछि अब बिहान बिहान बेलुका बेलुका बिजुली चाहिँ काटिन थालेको छ। अहिले भारतले बिजुली दिएन भने अन्धकार हुन्छ। अब हेरौँ न त मान्छेले अब हेर्लान् नि त, विश्लेषण गर्लान् र काम गर्न दिउँ। लिङ्गदेल त आएको धेर एक डेढ हप्ता पनि भएको छैन।
प्रारम्भिक छनक कस्तो देखिराख्नु भएको छ? हरियो बत्ती बल्दैछ कि अलिअलि रातो पहेँलो?
अब अहिले त के, अब अहिले त अहिले यति चाँडै छनक देखिने भए त नेपालै हुँदैन थियो नि। त्यसैले केही समय पर्खिनुपर्छ। अघि मैले तपाईँले भन्नुभयो नि 100 दिन, 100 दिन चाहिँ उहाँहरूलाई हनुमान पिरियड त कुर्नै पर्छ।
हनिमुन पिरियड कुरौँ।
गर्नुभयो भने त धेरै राम्रो, तर गर्छु भनेर जनता झुक्क्याउनु थाल्नुभयो भने चाहिँ अनि त्यो चाहिँ नराम्रो हो फेरि।
अब अहिले सभामुख उपसभामुखको चुनाव पनि भयो। कतिपयले उपसभामुख त ओहो त्यत्रो शक्तिशाली महिलाहरूको सूचीमा परेको राम्रै मान्छे ल्याए भन्ने कोणबाट प्रशंसा गरेको सुनियो। सभामुखले हिजो महाकाली सन्धि बेच्नलाई त्यस्तो भूमिका खेले, अन्तिम निर्णायक मत उनको थियो भन्ने कोणबाट पनि आपत्ति जनाएको पनि देखियो। अनि अब के लाग्यो तपाईँलाई चाहिँ यो चयनपछि?
अब नेपाली जनताले महाकालीको मुद्दा लड्ने मान्छे मै हो। महाकाली त्यतिखेरको मालेमा केन्द्रीय समितिमा ठ्याक्क बराबरी मत भएछ। बराबरी मत भएपछि अनि त्यहाँबाट यिनी चाहिँ केन्द्रीय सदस्य रहेनछन्। अनि निर्णायक मतको लागि वैकल्पिक केन्द्रीय सदस्य यिनलाई नियुक्ति गरेर तपाईँको मतमा हाले।
वैकल्पिक केन्द्रीय सदस्यको एक
यिनीले महाकाली सन्धि पास गर्नुपर्छ भन्ने केपी शर्मा ओलीको लाइन बमोजिम, माधव नेपालको लाइन बमोजिम महाकाली सन्धि पास भयो। त्यो महाकाली सन्धि पास गरिदिए बापत अब अहिले उनले सभामुख पाए। र रमाइलो के छ भने महाकाली सन्धि पास गर्ने पशुपति शमशेर राणा पनि ती छन्, महाकाली सन्धि पास गर्ने माधव नेपाल पनि ती छन्, महाकाली सन्धि पास गर्ने शेरबहादुर देउपा पनि ती छन्, महाकाली पास गर्ने रामचन्द्र पौडेल पनि ती छन्। र यो देशमा अब महाकाली सन्धि पास गर्नेलाई चाहिँ झापा 3बाट जनताले जिताए,
झापा 2 हो क्यारे?
3 जस्तो लाग्छ मलाई, झापा 3 बिर्तामोडबाट जिताए। महाकाली सन्धि बदर गरेर पानी र बिजुली आदि नेपालको जमिनको स्वामित्व नेपाललाई कायम गराउने, 14 मेगावाट बिजुली नेपालको हक दिलाउने मान्छे मलाई चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1बाट हराए। अब नेपालमा के रहेछ भने देशको अहित गर्ने मान्छेलाई चाहिँ जनताले भोट हाल्छ। त्यो महाकाली पास गर्ने क्षेत्र नम्बर 1मा प्रकाशमान सिंह पनि हुन्। अब अहिले प्रकाशमान सिंहलाई क्षेत्र नम्बर 1 का जनताले त तपाईँ जिताए। अब प्रकाशमान सिंहको आवाज पनि संसदमा सुन्न सक्दैनन् क्षेत्र नम्बर 1 का जनताले। क्षेत्र नम्बर 1 का मतदाता गौरवान्वित भयो होलान्। क्षेत्र नम्बर 1बाट छानिएर गएका प्रकाशमान संसदमा कुन दोलामा छिरेका छन्, यिनले बोल्न जान्दछन् कि जान्दैनन्, के बोल्छन् भन्ने कुरो पनि थाहा नभएर क्षेत्र नम्बर 1 का जनताले उहाँलाई मत हाले। ती मत हाल्ने जनतालाई शुभकामना दिनै पर्छ। हाम्रो देशमा समस्या यही हो, यो देशको अहितमा काम गर्ने जति मान्छे जनताले पत्याउँछ, भोट हाल्छ, चुनाव जिताउँछ। तपाईँले भनेको उपसभामुख पनि एनजिओवाला रहेछ, ठुलो एनजिओ रहेछ त्यसको। अब नेपालमा एनजिओ के हो त्यसको काम, एनजिओले के गर्छ, यो देखाउने एनजिओ र चाहिँ त्यसको चबाउने दाँत र देखाउने दाँत अलग्गै हुन्छन्। जेलमा बसेका तपाईँको बाबुआमा थुनामा बसेकालाई तिनका केटाकेटीलाई त हेरिदिए होलान्, तर अब त्यसको पछाडिको ती पार्टी चलाउने पैसा हो कि त्यसको। अब रवि लामिछानेले छानेका मान्छे पनि कोही चाहिँ तपाईँको चाहिँ स्वार्थ बाजिएका मेन पावर कम्पनीका मान्छेलाई श्रम मन्त्री दिँदा रहेछन्। अनि अर्को शिक्षामा तपाईँको के खनाल भन्ने मन्त्रीजी शिशिर खनालजी हुनुहुँदो रहेछ, उहाँ पनि एउटा एनजिओ रहेछ, उहाँको स्कुलै चलाउँदो रहेछ एनजिओमा।
शिशिर खनाल।
त्यस्तो स्कुलमा चाहिँ एनजिओ चाहिँ शिक्षिका लागि विज्ञापन गर्दा क्रिस्चियन धर्मावलम्बी हुनुपर्ने भन्ने पनि उहाँ नै सूचना निकाल्नु हुँदो रहेछ। अब उहाँ पनि चाहिँ तपाईँको शिक्षा मन्त्री हुनुभएको छ। नेपालमा एनजिओ नभएका, त्यसपछि भ्रष्टाचार नगर्ने, अनि त्यहाँबाट देशद्रोहीको काम नगर्ने, मान्छे नमार्ने त जनताले पत्याउँदै पत्याउँदैन नि,
यो कोणमा केही दिन अगाडि श्रम मन्त्रीको जसरी विवाद आयो, उहाँले भन्नुभएको थियो जीवनको यो कालखण्डसम्म आइपुग्दा कहिले के गरियो, कहिले कुन काम गरियो, कहिले कुन काम गरियो, तर देशलाई लुटौँ भन्ने काम गरिएको छैन, जीविकोपार्जनको लागि काम गरिएको हो र अब पदमा पुगेँ, पदमा पुगेपछि कम्तीमा मातृभूमि सम्झेर काम गर्छु, पुरानो कुराको लागि राखेर किन आलोचना गर्नुहुन्छ समाजको बौद्धिक वर्गहरूले भन्ने कोणबाट उहाँले एउटा लेख्नु भएको।
होइन? तर एउटा आज बिहान समाचारमा कान्तिपुरमा छ, स्वार्थ बाजिएको भन्छ। विदेशहरूमा स्वार्थ बाजिएको सम्बन्धी कानुनी व्यवस्था नै छ। कोही मान्छे त्यहाँ इन्भल्भमेन्ट, हाम्रोमा यो भन्ने व्यवस्था छैन, अदालतमा छ।
हाम्रोमा चाहिँ यो छैन कानुन व्यवस्था।
अदालतमा चाहिँ कुनै मुद्दा त्यो न्यायाधीश कहाँ पऱ्यो भने यो यो नाताका, यो यो मान्छेका, यो यो तिम्रो स्वार्थ छ भने तिमी यो मुद्दा नहेर भन्ने कानुनमै लेखिएको छ। र जस्तो भन्नु न, त्योबाट त्यो जुन विवादको सम्पत्तिबाट अपुताली पर्दा त्यो न्यायाधीशको मुद्दा हेर्नेको नाताभित्र पर्छ भने पनि त्यो अपुताली आउँछ भने पनि त्यसले मुद्दा हेर्न हुँदैन। र कुनै ब्याङ्कको सेयर चाहिँ न्यायाधीश छ, त्यही ब्याङ्कको मुद्दा आयो भने पनि त्यो सेयर भएको ब्याङ्कको मुद्दा न्यायाधीशले हेर्नु हुँदैन भन्ने हाम्रो न्यायपालिकामा चाहिँ यो कानुनी व्यवस्था छ। तर प्रशासनमा अथवा जुन राजनीति गर्नेमा चाहिँ यो कानुनी व्यवस्था छैन। ठेकदार, सबभन्दा ठुला ठेकदार त्यही ठेकदारका मन्त्रालयमा भएका मन्त्री छन्, म्याद थप्दा त्यही मन्त्रालयबाट म्याद थप्नुपर्छ। अब वैदेशिक रोजगार भोलि आफ्नै कम्पनीलाई तपाईँको चाहिँ दिने होला, त्यो विदेशी आउनेलाई श्रम स्वीकृति, अरूलाई चाहिँ नदिने होला। यो घटनाक्रमले के प्रमाणित भयो भने यो स्वार्थ बाजिएको सम्बन्धी कानुन नेपालमा जरुरी भयो। जस्तो यो देशभरि यो समस्या छ, स्थानीय निकायमा पनि जम्मै स्थानीय निकायका प्रमुख, उपप्रमुख र वडा अध्यक्ष जम्मै ठेकदार र डोजर मालिक छन्। अनि आफै त्यो गाउँ विकासको अध्यक्ष छ, आफै डोजर मालिक छ, त्यही डोजर लगेर भाडा तपाईँ गाउँ विकासबाट तिर्छ। आफै गाउँ विकासको अध्यक्ष अथवा नगरपालिकाको मेयर छ, आफै ठेकदार छ, आफैले त्यो ठेक्का दिन्छ। अनि आफ्नोलाई त म्याद पनि थपिदिनु पऱ्यो, कन्सल भयो भने पास गरिदिनु पऱ्यो। त्यसैले यो घटनाक्रमले त्यस्तोमा स्वार्थ जोडिएको छ। मानौँ न, कानुनी व्यवस्था भयो भने चाहिँ त्यो मन्त्रालयसँग उसको स्वार्थ जोडिएको छ, स्वार्थ जोडिँदा जोडिँदै त्यो मन्त्रालयको मन्त्री अथवा कुनै पदमा स्वीकार गर्यो भने त्यसलाई कैद जरिमाना हुन्छ। त्यो कानुन भएको भए अहिले राप्रपाबाट आएका के पाण्डे, ती पाण्डे चाहिँ जुन तपाईँको आवास त होइन, आवास विक्रम पाण्डे, उनको त त्यही मन्त्रालयसँग कारोबार छ, म्याद थप्नुपर्छ त्यसैले, भुक्तानी दिनुपर्छ त्यसैले, ठेक्का रद्द गर्नुपर्छ त्यसैले, उनको त सिधै स्वार्थ जोडियो।
मोहन पाण्डे कि विक्रम पाण्डे?
स्वार्थ जोडिएका कुरा अब यो अहिलेको घटनाक्रमले सायद अब ठुल्ठुलो
यो स्वार्थ जोडिने एउटा भयो, जनताले जिताउने एउटा कुरा भयो।
हो त्यो त होइन, स्वार्थ जस्तो भन्नु न, न्यायाधीश नियुक्ति भएपछि अब म न्यायाधीश भएँ, जे पाए त्यही मैले गर्छु भनेर त्यो आफ्नै मुद्दा त फैसला गर्न पाएन नि त्यसले। जनताले त्यो पनि सिस्टमबाटै नियुक्ति भएर आउँछ। त्यसको अर्थ आफ्नो केही नैतिकता पनि हुन्छ।
एउटा यो हाम्रो जनताको पार्टमा नि अघि तपाईँले जनताले जिताउँछन् भन्ने कुरा गर्नुभयो। यो युरोपियन टाइम्स भन्ने पत्रिकाले विश्वका सबैभन्दा मूर्ख मतदाता नेपालमा छन्, जसले देश लिलाम गर्ने, भ्रष्टाचार, घुसपैठ गर्ने नेताहरूलाई भोट दिन्छन् भन्ने कोणबाट लेखो भनेर एकजना तपाईँसँगै चुनावमा प्रतिस्पर्धा गरेका व्यक्तिले त्यो सेयर गर्नुभएको मैले टिपोट गरेको थिएँ। यो तपाईँलाई यो याद गर्नु पनि भयो होला, यो के छ भनिदिनुहोस् न,
अब सही कुरो हो यो। अरू संसारका जतिवटा देश छन् त्यो देश एकातर्फ छ, ती नेपाल बाहेक अरू कहीँ पनि मान्छे मार्ने, भ्रष्टाचार गर्ने, देशलाई अहित गर्ने, एमसिसी पास गर्ने अथवा देशको अहित गर्ने मान्छेलाई कहीँ भोट हाल्दैनन्। नेपाल मात्रै यस्तो देश हो जहाँ 17,000 मार्नेलाई भोट हाल्छ। बाबुरामले प्रचण्डलाई, उनकै मित्र हो फेरि, अरूले भने होइन, त्यत्रो लामो समय 17,000 मान्छे मार्दा जब यिनी द्वन्द्व सकिएपछि यहाँ प्रकट हुँदाखेरि प्रचण्ड र बाबुरामको कपडा पनि एकै खालको हुन्थ्यो, कपाल कोराई एकै खालको हुन्थ्यो। त्यस्ता मान्छेले प्रचण्डलाई के भने भने क्यान्टोनमेन्टमा तिमीले 34 अरब भ्रष्टाचार गर्यौ, एनसेलमा 72 अरब गर्यौ, बुढी गण्डकीमा ती तीनवटा नेताले ती 3 अरब गर्यौ, त्यो कारणले म पार्टीमा बस्न सकिनँ भनेर आए। र हाम्रो कुनै सिस्टम छ त अख्तियार भन्ने कुनै चिडिया नेपालमा छ? त्यो चिडिया सामान्य म्याच फिक्सिङमा आउँदो रहेछ। अझ आज मैले बिहान समाचार सुन्दै थिएँ, धरानको चाहिँ तपाईँको चिकित्सा शास्त्र अध्ययन संस्थानमा एकजना के गिरी भन्ने मान्छेले प्रोफेसर नभइकन प्रोफेसर भनेर लेखिदिएका कारणले त्यसलाई पनि मुद्दा चलाइछ। म मुद्दा चलाउनु हुँदैन भन्नु, चलाउनु पर्छ, ठिक हो, तर त्यो बाबुरामको जाहेरी हालेको चाहिँ मुद्दा के भयो नि अख्तियारले? माधव नेपालको हो, ललित निवास खाएको मुद्दा चाहिँ र त्यो फिल्मु किर्ते र चाहिँ लालमोहर किर्ते भएको मुद्दा चाहिँ त्यो सिआइबीले किन दर्ता गर्दैन? र हामी त्यसका लागि अघि तपाईँले जुन अरू देशभन्दा मूर्ख मतदाता यहाँ छन्, यहाँ चाहिँ ज्यानमारालाई भोट हाल्छन्, देशमारालाई भोट हाल्छन्, भ्रष्टाचारले भोट, मै छँदैछु नि सिधै, अरू उदाहरणै गर्नु परेन नि, विदेशमा जानै परेन उदाहरण। म महाकाली जोगाउने मान्छे, म बारम्बार नागरिकता जोगाएर नेपालीको जुन चाहिँ विदेशी आउन नपाउन्, नेपाली मात्रै हुन् भन्ने मान्छे, एमसिसीको विरोध गर्ने मान्छे, भोट कसलाई हाल्छ? एमसिसी पास गर्ने, नागरिकता विदेशीलाई दिनुपर्छ भन्ने, भ्रष्टाचार गर्ने, यही प्रकाश मल्ललाई भोट हाल्छ, अनि माधव नेपाललाई भोट हाल्छ, अनि गोर्खामा गएर प्रचण्डलाई भोट हाल्छ, अनि गौरमा गएर माधव नेपाललाई भोट हाल्छ भने अरू भन्नै परेन त कुन तपाईँको 200% सत्य कुरो लेख्यो नि। त्यही कारणले हामी यो सफर गर्दैछौँ। हामी हाम्रा हेर्नुहोस् त दुर्दशा भएन।
के सफर गर्दै हुनुहुन्छ?
आज मात्रै कान्तिपुरमा मैले हेरेको थिएँ, तपाईँको कति चिनले कुन कुन आयोजनलाई लगानी गरौँ नेपालमा, भारतले के के गरौँ भन्ने एउटा के पी लामा भन्नेले राम्रो लेख लेखेका छन्। त्यहाँ लेख लेखेका ती चाइनिजका जतिवटा उत्पाद छन् नि तपाईँको उसले लगानी गरेका जम्मै सिद्ध्याइदिए।
ट्रली बस सिद्धियो, रेपुए सिद्धियो, त्यसपछि चाहिँ हरिसिद्धि टाटायल सिद्धियो, बाँसबारी छाला जुत्ता सिद्धियो, भिरकुटी कागज कारखाना सिद्धियो, हेटौँडा कपडा। र तिनकै लेखअनुसार हामीहरूले 8% कपडा हेटौँडा कपडा उद्योगले उत्पादन गर्दछ, हाम्रो आवश्यकताको 8% पुरा गर्दो रहेछ। हेर्नुहोस् है, जम्मै बेचेर खायौँ हामीहरूले, त्यही मान्छेलाई भोट हाल्छ जनता। भनेपछि यो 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 जनताले यी हामीले यो देश राख्छौँ, यो देश सम्पन्न बनाउँछौँ। अब राम्रो फल रोप्नका पाउन खानका लागि त राम्रो बिरुवा रोप्नुपर्छ, धान खानलाई त तपाईँको कोदो रोपेर त फल्दैन। अनि जनता चाहिँ भोटका दिनमा कोदो रोप्छ, अनि चाहिँ त्यो चाहिँ तपाईँको अरू 5 वर्ष चाहिँ
अनि जनताले एउटा पाटो त्यो गर्यो होला, तर यतापट्टि त्यो व्यवस्थापकीय पार्टमा हेर्दाखेरि त महिला, आदिवासी, जनजाति, मधेसी ती तमामलाई चाहिँ समानुपातिक कोणबाट हुन्छ कि कताबाट हुन्छ कि राज्यका मूलधारमा पहुँच पुर्याउँ भन्ने कोणबाट एउटा व्यवस्थापकीय पार्टमा त्यो ठेलीमा त उल्लेख भएकै विषय हो नि, होइन र?
होइन। त्यो कस्तो छ भने देखाउने र चलाउने अर्को हुन्छ। जस्तो तपाईँले उठाएको यो समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणालीमा म सहित हामी 4 जनाले एउटा सर्वोच्च अदालतमा मुद्दा दर्ता गऱ्यौँ।
भनेको फरक फरक गरे यिनीहरूले।
एकजना रहेछन् हेमलाल पुन, यी हालसालै यो अगाडिको हप्ता विरुद्धमा होइन, निर्वाचन प्रणालीको विरुद्ध होइन, त्यो प्रणाली बमोजिम छानिएका मान्छेका विरुद्धमा।
हालसालै मुद्दा दर्ता गर्नुभयो समानुपातिक निर्वाचन प्रणालीको विरुद्धमा, व्यक्तिका विरुद्ध।
म यो अलिकति भन्छु यसमा।
प्लिज।
त्यसपछि यो हेमलाल पुन भन्ने चाहिँ कस्ता मान्छे रहेछन् भने यी सेनाका जर्नेल रहेछन्, अनि यिनका नामबाट एउटा चाहिँ तपाईँको नेपालमा शान्तिको निर्माण अनुभव र अध्ययन गरे मेरो नाम बन्दुकहरू मौन छन् भन्ने यिनका नामबाट वृत्तचित्र पनि बनेको रहेछ। यी माओवादी द्वन्द्वमा परेका पनि रहेछन्, द्वन्द्वमा। र अहिले चाहिँ यो चाहिँ जात जातिको यो समावेशीको अध्ययन गर्ने काम गर्दा रहेछन्। उनी पनि मसित आए र यो त मलाई चित्त बुझेन यो समानुपातिक, यो त भन्नुहोस् न तपाईँको जात जात वर्ग क्षेत्रको तल परेको वर्गलाई उठाउनलाई यो समानुपातिक सिद्धान्त अपनाइयो। र फेरि कस्तो छ भने यो संविधानको धारा 42मा, यो जनतालाई जानकारी पनि हुनुपर्छ, 42मा के भन्छ भने 42मा सामाजिक न्यायको हक, आर्थिक सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका, आर्थिक सामाजिक र शैक्षिक दृष्टिकोणले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित, पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागीको हक हुनेछ। अरू अरू चुनावमा यो कुरो हुँदैन। समावेश समानुपातिक निर्वाचन प्रणाली चाहिँ कस्तो निर्वाचन प्रणाली हो भने यस्ता मान्छे चुनाव लड्दा जित्दैनन् जो आर्थिक रूपले, सामाजिक रूपले, शैक्षिक रूपले पछाडि परेका छन्, ती पछाडि परेका वर्गलाई चाहिँ माथि उठाउनका लागि यो समानुपातिक निर्वाचन प्रणाली आयो। तर यहाँ प्रयोग के भयो भने महिला त्यो पछाडि परेकी, त्यो गिट्टी कुट्ने, त्यो एकदम जुम्लाकी हुम्लाकी पछाडि परेकी वर्गलाई माथि उठाउने प्रयोजनको लागि आएको संवैधानिक व्यवस्थामा प्रधानमन्त्रीकी श्रीमती, गृहमन्त्रीकी श्रीमती, पाँचचोटि मन्त्री भएका मन्त्रिनी र यति ठुलो दुरुपयोग भयो। अनि यही हो त यो जनताले नेताले भाषण गर्दा चाहिँ हामीहरूले समावेशी समानुपातिक तल्लो वर्गलाई पनि हामीहरूले चाहिँ उठाउनका लागि यो संवैधानिक व्यवस्था गऱ्यौँ भने अब यो प्रस्तावनाको चाहिँ कस्तो छ भने प्रस्तावनाको संविधानको प्रकरण यो चाहिँ प्रस्तावनाको अनुच्छेद 4 मा आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्न संकल्प गर्दै भनेर यो चाहिँ कस्तो भयो भने जो मान्छे बिरामी छ त्यो औषधि चाहिँ त्यो बिरामीका पेटमा पऱ्यो भने मात्रै त्यो निको हुन्छ। औषधि ल्याउँदा चाहिँ त्यो तल्लो एकदम बिरामीका लागि यो औषधि खुवाउने भनेर संविधान निर्माण भयो। औषधि खाने बेला चाहिँ तपाईँको तरमारा वर्ग आए, महिलाभित्र पनि तरमारा वर्ग छ। प्रधानमन्त्रीकी श्रीमती पछाडि परेकी महिला रहेछन्, गृहमन्त्रीकी श्रीमती पछाडि परेकी महिला रहेछन्। र यहाँ अध्ययन अनुसन्धान गर्दै जाने हो भनेदेखि त महिला जतिमा अधिकांश नेताका श्रीमती, नेताका बहिनी र तपाईँको चाहिँ नेताका खालखालका नाताका उताका मान्छे यहाँ परेका छन्। र मैले के प्रश्न उठाएँ भने यो यही प्रयोजनको लागि राखिएको हो त? संविधान बनाउँदा एउटा किसिमले बनाइयो, यसको प्रयोग गर्दा अझ खसारे भन्नुहोस्, खसारेमा पशुपति शमशेर राणा हरेक व्यवस्थामा तिन चारचोटि यिनी मन्त्री भए, हरेक व्यवस्थामा।
हरेक व्यवस्थामा। अहिले त अब प्रतिनिधि सभाको अध्यक्ष पनि चलाए,
श्री तिनका नाति अध्यक्ष पनि चलाए। अझ खसारे हकमा त थप एउटा पूर्व शर्त के छ भने माथि चाहिँ आर्थिक, सामाजिक र शैक्षिक स्थितिले पछि परेको बाहेक खस आर्यहरूमा आर्थिक रूपले विपन्न
अझै थप क्लज।
अथवा आर्थिक रूपले विपन्न खस आर्यलाई। अब पशुपति शमशेर आर्थिक रूपले विपन्न खस आर्य हुन्। अब खस आर्यमा तपाईँको उसमा रामशरण महत,
रामशरण कि प्रकाश शरण?
प्रकाश शरण महत चारचोटि मन्त्री भए। यो सविस्तार मैले लेखेको छु यहाँ रिटमा। यही स्वतन्त्र पार्टीको हकमा पनि फलानु चाहिँ मेडिकल कलेजका सिओ पनि रहेछन्, एनजिओ चलाउने मान्छे पनि रहेछन्। र यो त के हो भने यो संविधानको दुरुपयोग भयो। यो समानुपातिक निर्वाचन प्रणाली यति बढी तपाईँको करप्सन भएर यहाँ तपाईँको ती पार्टीमा पैसा बुझाएर यी मान्छे आएका छन्। एउटा समानुपातिक संसदको करिब करिब के हो भने 10-12 करोडमा बिक्री भएको छ। र यो व्यवस्थालाई यही समानुपातिक निर्वाचन प्रणालीले बदनाम गरेर सिद्ध्याउँछ। र अहिले मैले अदालतमा के प्रश्न उठाएँ भने संविधानको धारा 42 को टेस्टमा पर्दा जस्तो तपाईँको जनजातिबाट बुद्धिमान परे, अरू पनि त्यत्रा धेरै नाम छन्, मैले 110 मान्छेलाई विपक्षी बनाएको छु। 5 चोटि मन्त्री भयो होला नि गृहमन्त्री यिनी, ती कसरी पछाडि परेका जनजाति भए? यो संविधानको टेस्टमा यो कुरो पर्छ। अब प्रश्न उठ्छ के हो त भन्दाखेरि जस्तो भन्नु न त हो, जनजातिमा पछाडि परेका, दलितमा पछाडि परेको, महिलामा पछाडि परेको, आदिवासीमा पछाडि परेको, मुस्लिममा पछाडि परेको ती मान्छे त यहाँ आएर मुद्दा गर्न सक्दैनन्। तिनीहरूलाई मुद्दा गर्नुपर्छ, संविधानमा यो लेखेको छ भन्ने पनि थाहा छैन, त्यो मलाई थाहा छ नि। त्यसैले मैले चाहिँ यो महिला पनि पछाडि परेको महिलाका लागि, जनजाति पनि पछाडि परेको जनजातिका लागि, महिला जनजाति आदिवासी मात्रै भन्दै भए म फेरि मुद्दा हाल्दिनँ थिएँ। आर्थिक, सामाजिक र शैक्षिक स्थितिले पछाडि परेका वर्गका लागि उठाउनलाई यो समावेशी समानुपातिक सिद्धान्त आयो। तर दुरुपयोग के भयो भने आफ्ना नातागोता, आफ्ना साली, आफ्ना गर्लफ्रेन्ड अनि त्यहाँबाट पैसामा बेच्ने, अब त्यसरी चाहिँ यसको दुरुपयोग गरेको कारणले अदालतले हेर्दै न त यो यसको यही प्रयोग हो भने पनि यही प्रयोग भन्दै हो, जे प्रयोग गरेको छ ठिकै छ,
व्याख्या गर्ने अदालतले भयो
अदालतले व्याख्या गर्ने होइन। आर्थिक, सामाजिक र शैक्षिक स्थितिले पछाडि परेका भनेका के हो नि? यी जति 110 जना आए ती दसैँजना कसरी आर्थिक रूपले पछाडि परेका रहेछन्, कसरी सामाजिक रूपले पछाडि परेका रहेछन्, कसरी शैक्षिक स्थितिले पछाडि परेका रहेछन्, खस आर्यमा जति आए ती पनि आर्थिक रूपले कसरी विपन्न रहेछन्। पशुपति शमशेर नेपालका सबभन्दा बढी धनाढ्य 10 मध्येका पर्छन्। अब ती पनि आर्थिक रूपले चाहिँ तपाईँको विपन्नमा परे। त्यसैले अदालतले यो कुरो र अदालतले सिरियस लिएर यसलाई अग्राधिकारको आदेश पनि दिएको छ। अब यिनीहरूको लिखित जवाफ आउने बित्तिकै यसलाई अग्राधिकार दिएर पेशी चढ्छ यो मुद्दा।
भनेपछि उहाँहरूको जागिर जाने भयो।
अब अहिले जाँदैन, म जानुपर्छ भने मैले, र यो संविधानको व्याख्या हो भने, यही संविधानको चाहिँ व्याख्या हो भने यी तपाईँको आधीभन्दा बढी 80% मान्छेको जागिर जान्छ। त्यो टेस्टमा हाल्दाखेरि कुनै पनि पास हुँदैनन्। त्यसैले अब बाँकी त अदालतले के गर्छ हेरौँ, अदालत गर्न सक्छ कि सक्दैन। अदालत पनि कमजोर छ, कायम कायमका भरमा राखिराखेका छन्। अब त्यहाँ पनि त केही कारण त होला। त्यसैले हाम्रो काम मैले गरेँ। मैले चाहिँ पछाडि परेका महिला,
भनेपछि यो संसदमा प्रतिपक्षी चाहिँ छैन भन्थे, तपाईँ त दह्रो प्रतिपक्षी,
म एक्लै प्रतिपक्षमा आएँ, यो सब संविधानकै प्रतिपक्षमा आएँ। यो प्रश्न त संसदमा उठ्नुपर्ने थियो होला नि त। ठुल्ठुला क्रान्तिकारी गएका छन् त्यहाँ, ठुल्ठुला नयाँ नयाँ पार्टी गएका छन्, र ती पार्टीले यो प्रश्न किन उठाउँदैनन्? अनि को चाहिँ जनताको कुरो जस्तो भनेर पछाडि परेका महिलाको कुरो कसले उठाउँदो रहेछ? प्रकाशमानले उठाउँदो रहेछ कि बालकृष्ण नेउपानेले उठाउँदो रहेछ? पछाडि परेका जनजाति, आदिवासी, मुस्लिम, दलित कसले उठाउँदो रहेछ त? उनको प्रतिनिधित्व गरेर उनीहरू त आउन सक्दैन, म आएँ नि त। त्यसैले अघि तपाईँले जुन एउटा चाहिँ युरोपतिरका कुनै अध्ययन केन्द्रले अध्ययन गर्दा चाहिँ नेपालका मतदाता मूर्ख छन् भन्यो नि, त्यो मूर्ख पनि परिस्थितिले बनाएको मूर्ख रहेछ, मूर्ख होइनन्। बाध्यता के बनाइदियो छ भने रोजगारी साफ बन्दै आज एउटा रोजगार छैन। सामान्य जागिर खानु पर्यो भने पार्टीको सिफारिस बेगर जागिर खान पाइँदैन। प्रकाशमानले त थुप्रो मान्छेलाई जागिर लगाइदिन्छन्, अनि बालकृष्ण नेउपानेलाई चाहिँ भोट हालेर त मैले त जागिर लाउन सक्दिनँ। त्यसैले जनतालाई के बनाएको रहेछन् भने ठ्याक्कै तपाईँको यो हिटलरको रातो भाले, हिटलरको भाले बनाएका रहेछन्। खल्तीमा, उनीहरूका खल्तीमा पैसा छ, उनीहरूका खल्तीमा पद छ, उनीहरूले जे भनौँ उही सुकुम्बासीलाई उठाउन खोजेको थियो। तपाईँको बालेनले प्रकाशमानले सब सुकुम्बासीलाई रोकिदिए। त्यो रोकिदिए बापत ती भोट सुकुम्बासीले प्रकाशमानलाई भोट हाले। अहिले पनि सुकुम्बासी बालेनले पनि हटाउन सकेका छैन। बालेनले हटाउनलाई रवि लामिछानेसँग पुलिस माग्यो अरे। अब रवि लामिछाने पनि त उही त्यही ड्याङका मुला हुन्, उनले पुलिस दिएनन्। भनेपछि हाम्रोमा, हामी नेपाली जनतामा विवेकमा बाध्यता बाध्य बनाएको पनि अवस्था छ। यति गरिबी बनाइदिएको छ, कहिले चुनावमा आउँछ एक छाक मासु भात खाउँ, अनि एउटा मोटरसाइकलमा 10 लिटर तेल हालिदियोस्, त्यस्तो चाहिँ तपाईँको यति सहारा बिन नेपाली जनतालाई बनाएको रहेछ। अनि त्यही कारणले गर्दाखेरि यिनीहरूको आज मैले आज गोर्खापत्रमा पढ्दैछु, सबभन्दा बढी 2 करोड कि कति समानुपातिमा खर्च गरेको माधव नेपाल पार्टीले। त्यो 2 करोडको आर्थिक स्रोत के हो, कहाँबाट आयो त्यो पैसा?
सबभन्दा बढी खर्च गर्यो तर थ्रेसहोल्ड पनि कटाउन सकेन।
कटाउन सकेन हो त्यो पहिले। अब खर्च गर्यो होला, त्यो पैसा कहाँबाट आयो? माधव नेपालको पार्टीको के उद्योग छ, माधव नेपालको व्यवसाय के छ, त्यो पार्टीको स्रोत के हो? पहिले माधव नेपाल पार्टीले जो आज कान्तिपुरको समाचार अनुसार समानुपातिकमा सबभन्दा बढी खर्च गर्ने पार्टी माधव नेपाल, त्यो माधव नेपालको खर्च गरेको स्रोत ललिता निवास त होइन। होइन भने माधव नेपालले कुन जग्गा बेचेर ल्यायो, कुन बाउको घडेरी बेचेर ल्यायो? जबसम्म यो निर्वाचनमा प्रयोग भएको पैसाको स्रोत हामी खोज्दैनौँ, यो देशको हालत यस्तै हुन्छ। भ्रष्टाचार गर्ने, कमाउने, यही पैसा लगेर जनतालाई खुवाउने, फेरि चुनाव जितेर आउने, फेरि कमाउने, फेरि जनतालाई बटाल्न आउने। मैले निर्वाचन अगाडि त सार्वजनिक रूपमा भने, ए जनता हो, यो देशका लागि एकचोटि चाहिँ बेइमान काम गर न, पैसा चाहिँ खोजी खोजी खाऊ, तर त्यो भोट चाहिँ त्यसलाई नहाल जसले ठुलो प्रचार गर्छ, भड्किलो प्रचार गर्छ, बढी पैसा खर्च गर्छ, त्यसलाई भोट नहाल। जसले प्रचार गर्दैन, खर्च गर्दैन, त्यसलाई भोट हाल त। अर्कोचोटिबाट त के हो भने खर्च गर्न छोड्छ। किनभने उमेरदारलाई के थाहा छ भने धेर तामधाम दिएर खर्च गरे भने जनताले उल्टो भोट गरिदिन्छ। हाम्रै हातमा थियो नि। तर हामी जनता के छौँ भन्दाखेरि त्यसतर्फ छैनौँ। त्यसैले यो देश बिगारेको नेताले बिगारे बिगारे त्यो त निर्विवाद छ, तर ती नेतालाई बनाउने हामी जनता होइन, त्यसमा त हाम्रो पनि हात छ नि त। त्यसैले यसको जिम्मा त नेपाली जनताले पनि लिनुपर्छ, गुनासो गरेर मात्रै हुँदैन। तपाईँलाई दिने बेलाको अधिकार तपाईँ सदुपयोग नगर्ने, रोप्ने बेला कोदो रोप्ने, अनि धान फलेन धान फलेन भनेर चिया पसलमा बसेर गफ चुटाएर चुटेर भएर। त्यसैले यसको प्रमुख जिम्मेवार हामी नेपाली जनता हौँ। यो रूपको नेपाली जनता हुन्जेली अरू भड्कालामा जान्छ नेपाल। म कुनै सङ्केत मैले बारम्बार भने, ए म दुध पसल खोलेँ मैले, ए रक्सी नखाऊ, दुध खान आऊ, रक्सी खायो भने स्वास्थ्य बिग्रिन्छ भनेर सडकका छेउमा दुध पसल खोलेको। मान्छे जति चाहिँ जम्मै भट्टी पसलमा जान्छ, दुध खान कोही आउँदा पनि आउँदैन। अनि ल त्यसो भए दुध नेपाली जनताले दुध खानु छैन, भट्टी रक्सी मात्रै खानु छ भने ल बन्द गरिदिएँ अब दुध पसल।
अब जब रक्सी खाएर डाक्टर कहाँ पुग्छ, अब चाहिँ रक्सी खाइस् भने तेरो ज्यान जान्छ है, अब चाहिँ दुध खा भनेर अनि दुध पसल खोल्न माग्न आयो भने ए दुध पसल कहाँ छ, दुध खानु पऱ्यो भनेर खोज्न आयो भने फेरि दुध पसल खोलौँला। तर अहिले चाहिँ नेपाली जनता दुध खानेमा बाटामा छैनन्, जम्मै रक्सी खानेमा छन्।
यो अहिलेको यो दुधको ठ्याक्कै उपमा अलिकति यता जोडौँ, तपाईँले अझै बढी जोड्नु भएको छ। यो एमालेको भागमा परेको राष्ट्रपति यो पद अहिले यो काङ्ग्रेसले आँखा लगाउँदैछ, ऊ पनि के त्यो राष्ट्रपति पदीय दुध खानको लागि हो?
त्यो त स्वाभाविक हो नि। गत तपाईँ हामी 6-8 महिनादेखि सञ्चार माध्यम हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, टिभी हेर्नुहोस्, पत्रिका हेर्नुहोस्, पद बाहेकको कुनै समाचार देख्नुहुन्छ? प्रधानमन्त्री फलानु, सभामुख फलानु, उपसभामुख फलानु, मुख्यमन्त्री फलानु, फलानु मन्त्री फलानु, प्रदेशको चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ चाहिँ संसदको सभामुख, पद बाहेक कुनै चर्चा छ? पद बाहेक कुनै चर्चा छैन। छ कहीँ केही छ? जुन देशमा पद बाहेकको चर्चा हुँदैन अनि पद किन चाहिन्छ त भन्दाखेरि पैसा छ पदमा, पदमा पाएपछि भ्रष्टाचार गर्न पाइन्छ, अकुत लुट्न पाइन्छ। त्यसैले जुन देशमा पदको मात्रै चर्चा हुन्छ अनि काङ्ग्रेस र एमाले बिचमा अथवा माओवादीका बिचमा राष्ट्रपति खोजाखोज हुँदैन भन्ने र कसरी सक्नुहुन्छ? तर अरू निर्वाचन प्रणालीभन्दा राष्ट्रपतिको निर्वाचन प्रणाली चाहिँ फरक निर्वाचन प्रणाली छ। त्यहाँ हरेकको गोप्य मत छ, गोप्य मत छ,
तर काङ्ग्रेस सशङ्कित रहेछ किन? यो चुनावलाई लिएर सशङ्कित भएको काङ्ग्रेस भन्ने कुराहरू आए,
होइन होइन गोप्य मत छ। जसले बढी पैसा खर्च गर्न सक्छ त्यसैले चुनाव जित्छ। यी नेता पनि नेता पनि त तपाईँको किनभने कसले भोट हालो कसलाई हालो भन्ने थाहा छैन।
दलीय व्हिप लाएन
त्यसैले अब यहाँ त पैसा त अमेरिकाका पैसा आउँछन्, भारतका पैसा आउँछन्, चिनका पैसा आउँछन्। अब हाम्रो चाहिँ तपाईँको राष्ट्रपति प्रधानमन्त्रीको चुनावमा उही पहिले सरकार गठन गर्नलाई 45 करोड चाहिन्छ भनेर कृष्णबहादुर महरा र चाइनिजको बिचमा भएको चाहिँ तपाईँको टेलिफोन वार्ता त सामाजिक सञ्जालमै आयो। अब राष्ट्रपतिलाई पनि आउला, चाइनिजबाट पनि आउला, आफ्नो चाइनिज खालको राष्ट्रपति जिताउनलाई, अमेरिकाले पनि पठाउला राष्ट्रपति आफ्नो जिताउनलाई, भारतले पनि पठाउला। हामी त्यसैमा रमाइलो गरिरहेका छौँ। त्यसैले यो जे भए पनि केही पनि हुँदैन। यो संविधान खराब छ, यी देशद्रोही नेता खराब छन्, के हुन्छ त? सम्ला राष्ट्रपति भयो के हुन्छ? के भयो त?
काङ्ग्रेसले कृष्णप्रसाद सिटौला र रामचन्द्र पौडेल मध्ये एकजनालाई राष्ट्रपति उठाउने रे।
रामवरण छोडिदिनुहोस्, होइन पर्दै परेन। रामवरण यादव भए राष्ट्रपति, विद्यादेवी भण्डारी दुईचोटि राष्ट्रपति भए, के भयो?
अब सिटौला र पौडेल मध्ये एकजना उठ्ने रे काङ्ग्रेसबाट,
भयो कि भयो? हुन जोसुकै होस् न, मलाई किन नेपालका हुँदैनन्, काम विदेशकै गर्ने हुन्, व्यवस्था 12 बुँदेकै आएको हो, 12 बुँदेकै कार्यान्वयन गर्ने मान्छे हुन्, के फरक पर्छ? र यो देशलाई तपाईँको सरकार चाहिने, सरकार हट्दा र सरकार आउँदा 2000 मान्छेलाई मात्रै असर पर्दो रहेछ सरकारमा। 1000 सरकार हट्दाखेरि
जाहिर गुमेर।
जागिर गुमेर, त्यो पद गुमेर, नोक्सानमा परेर दुःख मानेर रक्सी खाँदा रहेछन् 1000ले। जस्तो शेरबहादुरको सरकार गएपछि शेरबहादुरका हनुमान 1000 हाम्रो काङ्ग्रेसको सरकार गयो, हामीहरूले लुट्न पाएनौँ भनेर दुःख मनाएर रक्सी खाँदा रहेछन्। अब जब प्रचण्डको सरकार आएपछि 1000 मान्छे अब हाम्रा दिन आए भनेर खुसीमा रक्सी खाँदा रहेछन्। यो देशको सरकार 2000 मान्छेलाई मात्रै सरोकार छ। तपाईँलाई के यो सरकार जे भए के फरक पर्छ? शेरबहादुर आए पनि तपाईँको यही हो व्यवसाय, प्रचण्ड आए पनि यही हो, तपाईँको चाहिँ के हो भने केपी शर्मा ओली, हामीलाई के फरक पर्छ? पर्दैन। आम जनतालाई के फरक पर्छ? पर्दैन। त्यसैले यो देश सरकार आउनु र जानुमा 2000 मान्छेको मात्रै सरोकार छ। अरू मान्छेलाई जोसुकै होस्, त्यो बेल पाएको हर्षन कागलाई बेल पाएको हर्षन बिचमा त्यो बेग फोरेर खान सक्दैन त्यो कागले, बेल त पाएको नि, सरकार त आयो, तर त्यो जाने 1000लाई आयो कि आउने 1000लाई आयो, अरूले त त्यहाँ पहुँच छैन, यिनीहरूको केही हुनेवाला पनि केही पनि छैन। देश त योभन्दा खराब हालतमा जाँदैछ।
एउटा विषय चाहिँ अब अन्तिममा छौँ, यो बताइदिनु त, यो राष्ट्रपतिको चुनाव यो ऐन र संविधान बाजियो भनेर अहिले जुन खालको विषय छरपष्ट भइरहेको छ, खास के हो यो भित्रको?
यो केही पनि होइन, यो जनतालाई बेकुफ बनाउने खेल हो। जनतालाई बेकुफ बनाउने हुन्छ नि।
बेकुफ बनायो, खेलो। काठमाडौँमा खुब थियो नि, 4वटा ग्रिन सिटी आइरहेको थियो थाहा छ नि, पूर्वमा एउटा, पश्चिममा एउटा, उत्तरमा एउटा, दक्षिणमा एउटा। है बाहिरी रिङ रोड आयो, एक एकवटा हल्ला चलाइदिने खाने,
हल्ला चलाएर खाएको। अब यो अनि प्रतिपक्षीको पनि पार्टमा जस्तो संसद सचिवालयले त काङ्ग्रेसका शेरबहादुर देउवालाई प्रमुख विपक्षी दल
हल्ला चला दियो। अब दियो त अब खै कानुनले त मिल्दैन, दियो हुकुम गरिदियो उसले दियो, तर मिल्दा त मिल्दैन। सरकारको समर्थक पनि गर्ने, सरकारलाई भोट पनि हाल्ने, प्रतिपक्ष दल पनि हुने, आइमाई पनि हुने, लोग्ने मान्छे पनि हुने, त्यही भएर हिजडा रहेछ। किन भन्दाखेरि सत्तामा पनि समर्थन गर्ने, प्रतिपक्षमा बस्ने
भनेपछि काङ्ग्रेसको चरित्र हिजडा भयो
भयो त। अब यही हो त। अब किन सरकारलाई सपोर्ट गर्छ, प्रतिपक्षमा छ कानुन रहेछ नि एउटा, के संसदको सुविधा सम्बन्धी ऐनमा ती रहेछ, सरकारलाई समर्थन नगर्ने, 10% भन्दा बढी चाहिँ संसद सदस्य भएको दल चाहिँ प्रतिपक्षी दल भन्दो रहेछ।
सम्बन्धी ऐनको।
अब सरकारलाई पनि समर्थन गर्छ भनेपछि अहिले त प्रतिपक्ष छैन नि सरकार, त्यो सुविधाका लागि है, फेरि कामका लागि होइन। यो प्रचण्ड सरकारको उनी आलोचना गर्दैनन्, किन समर्थन गरेको छ। यो त गाडी पाइन्छ, तेल पाइन्छ, तपाईँको सेक्युरिटी पाइन्छ, त्यो कारणले उनले माग्दै भन्दा नि प्रतिपक्षी दलको सुविधा पाऊँ भने आज सुविधा दिएको उनले, तपाईँ हाम्रा करबाट आउने सुविधा दिएको, त्यसले हामीहरूलाई केही पनि फरक पार्दैन। अब त मैले बारम्बार भन्ने गर्थेँ, यी नेता र यो व्यवस्था विरुद्धमा जनता सडकमा आउनै पर्छ। जनता सडकमा आउन अब दुर्गा प्रसाईजीले गरेका छन् त्यो त हेरौँ त्यो पनि के हुँदो रहेछ। त्यसैले यो व्यवस्था हुन्जेलीसम्म तपाईँ हाम्रो अवस्था केही पनि हुँदैन, न कानुन मानिन्छ। ए हेर्नुहोस् न तपाईँको प्रचण्ड आफैले मारे आफैले सल्लाह माने चलेको छ। यो नेपालीले हौ महान कामरेड भन्छ, गर्नुहुन्छ कि यो देश यस्तो न देश हो। त्यसैले यहाँ जे गर्न पनि पाइन्छ, जे भन्न पनि पाइन्छ, कसैले सुन्दैन है सन्तोष।
यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल तपाईँहरूलाई पनि धन्यवाद।